आजै मिटिङ छ, आजै चाबी हराएर। Spain, Spain, Messi, Messi. So त्रिपुरेश्वरबाट एकैचोटि टेलिपोर्ट भएर म चाहिँ लाइनचोर आइपुगिसकेको छु। अब यहाँ त खोल्यो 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 खोल्यो। Oh my god, every day late, hey every day late, why
Argentina हारेको एकदम राम्रो भयो।
है?
त्यो त कहाँ?
यो फोल्ड गरेर चलाउनु हुँदैन क्या। अब जर्सीको भाउ कट्टुको भाउमा बिक्न थाल्छ जर्सी। अब मोबाइल किन्ने भनेर आएको, मोबाइलले चाहिँ पुरै मलाई किन्ला जस्तो भयो। यो कुचुवाला दाइले गरेर म अगाडि जानै नपाउने भयो यार, कुचोले रोकिदियो यार। फेरि मनले स्पिड कुदा स्पिड कुदा भनेर भन्छ।
कति 2 किलो के किलो?
दुई कहाँ किलो दाइ यार, बच्चाले कहिले किलो खाइसक्नु।
हाई भन्यो छोरो, हाई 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 गर्छ हाई।
यतातिर चाहिँ पानी परिरहेकै हुन्छ यो डाँडा काँडाको छेउछाउतिर चाहिँ। अहिले दिदीहरू चाहिँ यो बिल्डिङमा क्लिन गर्दैछ। Off road off road off road. आजै मिटिङ छ, आजै चाबी हराएर अर्को चाबी निकालेर ढिलो भए बेला यस्तै हुन्छ। जुन बाइकको एक्स्ट्रा चाबी थियो नि, त्यो चाबीले चलाइरहेको थिएँ। सो अहिले कहाँ मिसप्लेस भयो, चाबी नै नभेटेर दराजमा एउटा एक्स्ट्रा चाबी राखिरहेको थियो, त्यही निकालेर चलाएर कुदेर जानु पऱ्यो यार। So hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो यो नयाँ अर्को भ्लगमा। सो भ्लग चाहिँ अलिक ढिला नै आइरहेछ, चाँडै हाल्छु डेली हाल्छु भन्दा भन्दा नि कन्टिन्युटी दिन पाएको छैन। धेरै अल्छी भयो नि त गाइज है, अब अल्छीको साया नै लागिरहेछ भनौँ मलाई। अफिस जान त ढिला भइसक्यो, यहीँ 9:20 भइसक्यो यार। वर्ल्ड कप लाग्यो यार त। हिजो बेलुकाको वर्ल्ड कपको म्याच हेरिरहेको थिएँ। सो निकोलस विलियम्सको त्यो गोल एउटा चाहिँ मानेन स्पेनले हानेको पछि, त्यो के भयो कसो भयो भन्ने कुरो थाहै भएन, किन रेफ्रीले त्यसलाई पहिल्यै नै फल्ट दियो। राम्रो छ गेम। सो स्पेनले जित्यो यसपालिको वर्ल्ड कप, कङ्ग्रेचुलेसन स्पेनलाई। सो स्पेनको यो सायद दोस्रो वर्ल्ड कप विनिङ होला। ब्राजिल 5, अर्जेन्टिना 3, इटली यसपालि इटली चाँडै नकआउट भयो। इटलीको सायद एकचोटि हो कि दुईचोटि हो, जर्मन चारचोटि। सो योभन्दा अगाडिको अर्जेन्टिना, त्योभन्दा अगाडिको मेबी जर्मन, अनि त्योभन्दा अगाडिको स्पेन विजेता थियो क्यारे वर्ल्ड कपको 2010 स्पेन। 2010बाट अब एकैचोटि अहिले आयो 2026मा विजेता भइसकेको छ। सो स्पेनले यसपालिको वर्ल्ड कप उडाइसकेको छ। सो कङ्ग्रेचुलेसन स्पेनलाई। अब गोप्रोमा धेरै ब्याट्री चाहिँ छैन होला, मैले किनकि हिजोदेखि फेरि चार्जमा हालेको छैन, कन्टिन्यू खिची नै रहेको छु। सो कतिखेर अफ हुनसक्छ त्यो I don't know. Of भयो भने मोबाइलबाट भ्लगिङ गरौँला। Spain, Spain, Messi, Messi, Spain, Spain, Messi, Messi सक्यो। सो एकान्त कुना पुगिसकेको छ, अब बाटोमा पुगेर भेट्दै गर्नुपर्ने हुन्छ हामी है त। सो गाइजहरू, हिजो तपाईँहरू कसको सपोर्टमा हुनुहुन्थ्यो? म चाहिँ सपोर्टमा थिएन, तर अलिकति जित्न चाहिँ स्पेनले जित्योस् जस्तो चाहिँ लागिरहेको थियो मलाई होइन। उनीहरूको गेम प्ले हेर्दाखेरि चाहिँ हिजो अस्तिदेखिको गेम प्ले आमामा पेल्नु पेलेको थियो यार। हिजो अर्जेन्टिनालाई पनि पेल्नु पेलेको थियो। सो कतिवटा गोल त अलिकति फलको कारणले मान्यता पनि दिएन, मेबी 3 गोल हुन्थ्यो होला सायद हिजो, 3 गोल हुन्थ्यो होला सायद, त्यो गोल मान्यता पाइएन। एउटा अफसाइड, एउटा फल्ट, अनि एउटा चाहिँ फेयरै गोल भएको थियो, त्यो एउटा मात्र गोल मानियो। अर्जेन्टिनालाई गाह्रो पऱ्यो त यार है, अर्जेन्टिनालाई गाह्रो बनाइदियो हिजो स्पेनले। राम्रो खेल्यो त यार, दोहोरो चार्जका चार्ज दोहोरो पेलेको थियो यार स्पेनले त। खै त यसपालि अर्जेन्टिनाले त त्यस्तो चार्ज हान्ला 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 भनेको हानेनन्। अब सधैँभरि एकै नाचको गेम त कहाँ हुन्छ होइन, सबै खुम्खार छन्। मेसीकै चेलो यमाल हाल।
सो रोडै रोड जानु पर्ला, जाममा परे पनि के गर्नु अब है। सो यो अल्का हस्पिटल, यतापट्टि अल्का हस्पिटलमा मलाई फलोअपको लागि आउनु पर्ने थियो। मेरो यो औँला भाँचिएको के कसो भयो भनेर लास्ट फलोअपमा आउँदै आइनँ यार। यस्तो लापरवाही गरिरहेको छु मैले आफ्नै हेल्थको लागि। अहिले हिजो चिसो चिसो भएदेखि अलिअलि दुखाइ चाहिँ भइरहेको छ, जाममा पऱ्यो। सो अहिले चाहिँ म थापाथली पुगिसकेको छु। थापाथलीमा चाहिँ यहाँ चाहिँ डिभाइडर लागिसकेको छ, धेरै भयो लागेको। सो यतापट्टि धेरै आउनुपर्ने काम हुँदैन नि त, मेरो उतै उतैतिर काम भइरहेको थियो। सो भ्लग पनि अहिले फेरि धेरै पछि बनाइरहेको भएर चाहिँ तपाईँहरूलाई अहिले देखाइरहेको नि त, होइन त। सो अब चाहिँ यहाँबाट चाहिँ हामी जाममा परिसकेका छौँ है। अब जाममा बस्दै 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 जाँदाखेरि ए Messi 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 Spain Messi Messi versus Spain, Spain versus Messi. हे नगराएकै बेसी हात दिनुभयो Messi Messi. So what the hell यार, अब बिस्तारै हिँड्ने हो यसरी नै यार, टाइट भएन। ल म त उता रेड लाइटमा छु। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि रेड लाइटमा छ भनेपछि अब यता धेरै जाममा पर्छ। म यहाँबाट हस्पिटल छिरे जस्तो गरेर हस्पिटलबाट निस्के जस्तो गर्नु पर्ला। यहाँबाट यता छिर्ने हो हामी होइन। 115 114। अब यहाँबाट छिरे जस्तो गर्ने अनि ऊ यहाँ गएर बस्ने हो कि। आज पनि पानी पर्ला जस्तो छ। उताबाट म यता आएर बसेँ, यताबाट चाहिँ हामी अब अगाडि जानु सकिन्छ। ल वर्ल्ड कपले ढिलो बनाइदियो यार आज। निन्द्रै पुगेको छैन, निन्द्रै पुगेको छैन। आज गएर मिटिङमा बस्नु पर्ने भयो। किन ढिला भने मिटिङकै दिनमा ढिलो आयो भने मेरो एप्रुजल के कसरी राम्रो हुन्छ यार। आजसम्म सायद मेरो एप्रुजल मिटिङ थियो, अब हिजो हुनुपर्ने मिटिङ पोस्टपोन भएर आज भयो, क्यान्सल चाहिँ भएको होइन। तर ए मेबी अब 10 मिनट्समा त म पुग्छु नै होला। जामको जाममै परिरहेको छ। सो त्रिपुरेश्वरबाट एकैचोटि टेलिपोर्ट भएर म चाहिँ लाइनचोर आइपुगिसकेको छु। अब लाइनचोरमा चाहिँ जाममा बस्नै पर्ने भइन्छ है। भने त खोल्यो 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 खोल्यो, ओ my God, खोलिदिएर ठ्याक्कै। So every day, every day late, every day late. What I answer? Every day late, eh? Every day late? Why? Office पुगिसक्यो हामी, अब धेरै टाढा छैन, केही समयपछि मेरो अफिस आउँदैछ, स्काइलाइट प्राइभेट लिमिटेड। सो अब लाग्छौँ हामी यहाँबाट राइटतिर है त। कहाँ हो अफिस? अफिसै नछिने। ओ यहीँ हो, यहीँ हो, यहीँ हो मेरो अफिस, मेरो अफिस यहीँ हो। यहाँबाट चलिदिउँ चलिदिउँ चलिदिउँ, पार्किङतिर राखिदिउँ। सो ढिला को को आएको छ त आज? आज ढिला आउनु त ढिलै आउने हुन्छन् होइन, भर्खर ढिला आउने चाहिँ को रहेछ त? म्याम त म्यामै हो, कुन चाहिँ म्याम ढिला आउनु भएको हो? सो हे मर्निङ मर्निङ, ठिक छ दाइ? वर्ल्ड कप लाग्यो? सिधै वर्ल्ड कप हेर्दैन? Good morning sir. ए गेम हेरेँ सर, पुरै हेरेँ सर। Good morning ma'am. ल
अर्जेन्टिना हारेको एकदम राम्रो भयो कि।
है,
त्यो त कहाँ
स्पेन जितेकोमा राम्रो भने हारेको।
अस्ति नै त्यो इजिप्टले हरायो है, कस्तो
अनि इजिप्टलाई त अलिकति अन्याय नै भए जस्तो भयो नि, हो त नि।
इजरायलको दोस्ती हो कि त्यो देश।
त्यो निको विलियम्सले हानेको बललाई पनि पछि फल्ट दिएर हो लगभग 3 गोल हुन्थ्यो हिजो, एउटा अफसाइड। हजुर,
स्पेनले
अनि कस्तो पेलेको है स्पेनले, खतरा पेलिदियो नि, अर्जेन्टिनालाई चान्सै दिएन नि।
ठिक छ, इजरायलको विरोधी स्पेन, अर्जेन्टिना चाहिँ सपोर्टर थियो इजरायलको।
हो खुसी भयो नि अब इजिप्टलाई पनि चित्त बुझ्दो भयो। हेलो हेलो हेलो, के हो झन् झन् बुढो हुनुपर्ने, झन् झन् ह्यान्डसम भइरहेको छ। Good morning sir, good morning, good morning, good morning. मभन्दा हिरो कोही छ त? स्पेन।
हजुर आउनुभयो।
अघि नै आइसक्यो भन्दैन न, आउनुभयो होइन, अघि नै आइसक्यो भन्दैन। यमन सर खोइ त? यमन सर पनि माउने छेउ मिटिङ झन्। एना कन्जी। खास झिउ सुपरभाइजर न्ह्यःने माल। अले मिटिङ जुइ। माइक दे, माइक। हँ? सो, अफिसको मेरो एप्रेजल, मेरो फिडब्याकहरूको मिटिङ पनि सिद्धिसकेको छ। सो, पहिला जस्तो त्यति राम्रो फिडब्याक चाहिँ आएको छैन मेरो पनि। सायद साइटको मान्छेहरूलाई मेरो काम मन नपरेको हुनसक्छ, मैले गरेको बिहेभियरहरू मन नपरेको हुनसक्छ। सो, कतिवटा कुराहरू अब भनौँ, अब आफ्नै तरिकाले आफ्नै ओपिनियन भ्यू पनि हुन्छ। गेट चाहिँ लाएर हिँडिदिनु पर्ने हुन्छ, मैले गेट तानिदिउँ। ओइ, मेरो बाइकलाई छुन्छ क्या अलिकति अगाडि। सो, एउटा बाइक चलाउँदाखेरि अब यहाँबाट चाहिँ म उता भेडिक जाँदैछु है त। यो फोल्ड गरेर चलाउनु हुँदैन क्या, यो प्यान्ट फोल्ड गरेर चलाउँदाखेरि यसमा त प्रब्लम हुँदैन होइन, यो साइडमा यसमा अड्किँदो रहेछ कि, यस्तोमा अड्किँदो रहेछ। सो यहाँबाट चाहिँ निस्किएँ म। सो अफिस यहीँ भयो, अफिस मिटिङ सिद्धियो। अब यहाँबाट म सिधै भेडिक यानि कि हाम्रो फर्फिङ जाँदैछु। यता चेकिङ भइरहेको छ, अब रेड लाइटमा पर्नु भयो होला। अहिले चाहिँ म महाराजगञ्जबाट, लाजिमपाटबाट लैनचौरतर्फ लागिहालेछु। के हो यो? झुकाइदिने। सो यहाँबाट चाहिँ अब रफ्तारमा म माथि नै जान्छु होला सिधै। अब मिटिङमा कति कुरा चाहिँ अब चित्त पनि दुख्ने हो कि अब होइन, आफूले राम्रो गर्दा गर्दा पनि नराम्रो हुने। तर होइन, काम भन्ने चिज छ नि, पहिलाको जुन तरिकाको एज अ म म्यानेजमेन्ट टिममा भएर होइन, एउटा म्यानेजमेन्टलाई सुधार्ने कोसिस चाहिँ मबाट नि हुन्छ नै होइन, तर साइडको मान्छेले त्यो पोजिटिभली लिइदिनु भएन, त्यसको लागि चाहिँ I'm so sorry. सकेसम्म त अब राम्रैसँग आफ्नो कम्पनीलाई राम्रै बनाऊ भन्ने सोच हो नि त। जति राम्रो बनाए पनि के गर्नु, अब आफै नराम्रो हुन्छ भन्ने त त्यसमा भन्नु के छ। सो यो कुराहरूलाई यहीँ छोडिदिउँ, अब हाम्रो कुरालाई अन्त्य मोडिदिउँ। हिजो चाहिँ मेरो स्कुटरमा म माथि पुगेको थिएँ, आज चाहिँ म मेरो आफ्नो बाइकमै छु। सो बाइकमा आज म यताबाट जाँदाखेरि कहाँबाट जाउँ, बल्खु निस्केर जाउँ कि या नक्खु निस्केर जाउँ, I don't, 11:22 भएको छ। सो हेरौँ कहाँ पुगेर कहाँ निस्किन सकिन्छ। जाममा पर्ने भयो रे जाममा, जाम जाम जाम। मेसी भर्सेस को? यमाल। साँच्चै क्याप्टेन को छ यार स्पेनमा? मलाई थाहै छैन यार। स्पेनको क्याप्टेन को हो भनेर थाहा छैन यार। त्यही गेम चाहिँ हेरियो, बबाल भएको थियो गेम चाहिँ यार। आमा स्पेनले पेल्नुसम्म पेलिदियो हो यार। तर गेम चाहिँ यार खतरै पेलिदिएको यार। त्यत्रो चार्ज हान्यो, सायद 3 गोल हुन्थ्यो, एक गोल फल्ट, एक गोल अफसाइड, तर लास्ट अर्को गोल चाहिँ गोल भएको छ। पासपोर्ट बनाउनेको भिड, कहाँ जाने भिड हो यो? अहिले त रोमानिया, अस्ट्रिया भनेर धेरै भिजा आइरहेछ। ट्राई हान्नु पर्ने हो म पनि यार, एकचोटि अस्ट्रिया चाहिँ जानु पर्यो यार। भएन, यो देशमा बसेर प्रगति मेरो होला जस्तो लागेन। सो अस्ट्रिया चाहिँ ट्राई हान्छु होला म। अस्ट्रिया आफै सेल्फ एप्लाई गर्नु, सिभी बनाएर सेल्फ एप्लाई गर्न कोसिस गर्नु पर्यो अब, है त। एउटा प्रब्लम चाहिँ के छ मलाई भन्दाखेरि, मेरो मिसेसको मोबाइल बिग्रिरहेछ नि त। सो उसलाई चाहिँ एउटा नयाँ मोबाइल किनिदिनु पर्ने छ। सो मोबाइल किनिदिउँ कि के गरौँ भइरहेछ। एकचोटि हेरौँ, न्यु रोड पनि यहाँ आएको बेला न्यु रोड पनि छिरेर जाउँ, एकचोटि मोबाइल हेरिदिनु पऱ्यो उसको लागि पनि। अनि एउटा रेनकोट पनि लिउँ कि भन्ने सोचिरहेको छु। सो पैसा खर्च गरेर चाहिँ पैसाको म्यानेजमेन्ट गर्नु, पैसा खर्च गर्ने अलिकति माया लाग्ने भइरहेछ कि कस्तो भनौँ न, सेभिङ गर्नुपर्ने उमेर हो अहिले, for the future, for my daughter है। मोबाइल एउटा चाहिँ लिइदिन्छु भन्ने सोचिरहेको छु। अब मोबाइल एउटा हेर्न गइदिउँ आज, जे पर्ला पर्ला गइदिउँ, मोबाइल एउटा हेरिदिउँ।
मोबाइल हेरेर जानु पऱ्यो मिसेसलाई चाहिँ ताम्राकार कम्प्लेक्समा एउटा राम्रो बजेटमा। ताम्राकार कम्प्लेक्स गएर मोबाइल ल्याइदिनु पर्छ अनि बुढीलाई सरप्राइज दिनु पऱ्यो है। यताबाट छिर्नु पऱ्यो। जाम खोलिसकेको छ, रात हरियो बत्ती बल्यो। अगाडि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बालेन शाहले भनेको भ्यू टावर, तर हामी यसलाई नै धरहरा हो भनेर मान्दै आइरहेको छौँ अहिले। सो यहाँबाट चाहिँ म ताम्राकार निस्किनु पऱ्यो। अब ताम्राकार निस्केर एकछिन मोबाइलहरू हेरेर टकटक। ताम्राकारमा पार्किङ चाहिँ कहाँ गर्ने हो फेरि यार? बाइक पार्किङको कहाँ के छ अब? जर्सीको भाउ कट्टुको भाउमा बिक्न थाल्छ जर्सी अब। ताम्राकार हामी यताबाट लाग्छौँ पिपल्स प्लाजा हुँदै। बेबी बेबी रे बेबी बेबी रे कथे याना ध्यागु छन्त निलमे पिरे। पार्किङ चाहिँ यहीँ गर्नु पर्यो। पार्किङ कहाँ राख्ने त यार? बाइक राख्ने ठाउँै छैन। ए बाइक कहाँ राख्ने बाइक? सो यहीँ राखिदिउँ क्या हो, यहाँ त अहिले निकाल्ने ठाउँ चाहिन्छ अहिले उतातिर। सो यति धेरै बाइक, कति धेरै बाइक यार, यहाँ छिराइदिनु पऱ्यो। सो मेरो बाइक यहाँ छिर्यो। अब 1 घन्टाको कति पर्ने हो यो? सो बुढीको लागि मोबाइल हेर्न चाहिँ आज ताम्राकार एरियातिर आइसकेको छु। हाम्रो यो न्यु रोड ताम्राकारको बिल्डिङ कहाँ छ? ऊ अगाडि छ बिल्डिङ चाहिँ। ताम्राकार कम्प्लेक्सभित्र छिरौँ, हेरौँ सेकेन्ड ह्यान्ड लिउँ कि फर्स्ट ह्यान्ड लिउँ। फर्स्ट ह्यान्ड त अब 20को बजेटमा आउँदैन होला। सो अहिले उसलाई चाहिँ राम्रै एउटा मोबाइल किनिदिनु पर्ने चाहिँ छ। हेरौँ, ताम्राकार छिरौँ, मोबाइलहरू सर्च गरौँ है त। सो अहिले चाहिँ यहाँ मोबाइल किन्ने भनेर आएको। मोबाइलले चाहिँ पुरै मलाई किन्ला जस्तो भयो। पसिनै खलखल निस्किन थालिसक्यो यार मोबाइलको भाउहरू सुनेर। अब म बेचेर पनि मोबाइल नआउने भयो यार गाइजहरू। अब हेरौँ कस्तो हुन्छ। मोबाइल किन्छु भनेर चाहिँ न्यु रोड छिरेको थिएँ म, तर मोबाइलले चाहिँ मलाई किन्ला जस्तो भयो, त्यही भएर निस्किदिएँ। अब भोलि हेरौँ, भोलि त भ्याउँदैन, भोलि पर्सि भ्याउँदैन। अब बुढीसँग सल्लाह गरौँ, के गरौँ। अब सकेसम्म त उसलाई राम्रै क्यामेरा क्वालिटी आउने चाहिँ खोजिरहेको हो। राम्रै क्वालिटी क्यामेरा आउने जस्तो अब आइफोनै भयो। अब अरू के के छ भने स्यामसङकै राम्रो लाग्छ मलाई। स्यामसङ र आइफोन बाहेक अरू चाहिँ क्यामेरा राम्रो लाग्दैन। सो हेरौँ, उसँग सल्लाह गरौँ। सो मैले 25देखि 30 हजारको बजेट भनेर भनेको थिएँ। 25देखि 30 हजारकोले चाहिँ नपुग्ने भयो, लगभग 40देखि 50को बजेट चाहिँ चाहिने नै भयो। सो मेरो बाइक पार्किङ त्यहाँ छ, बाइकमा पुगौँ, फेरि कामतिर लागौँ, पछि सल्लाह गरौँ न, मोबाइल बिस्तारै लिनु पर्ला। मोबाइल आज किन्ने भन्ने सोच थियो, मोबाइलले चाहिँ मलाई किन्ला जस्तै भयो यार। कस्तो महँगो यार, थैट दिमागै खराब। सो बेकारमा पार्किङको चार्ज मात्रै तिरेर जानुपर्ने भयो म यो ठाउँबाट चाहिँ। सो आरबी कम्प्लेक्सलाई चाहिँ मैले पार्किङको 25 रुपियाँ बुझाउनलाई मात्र आएको जस्तो भयो। सो यहाँबाट म बल्खु निस्किनु पऱ्यो। यहाँबाट बल्खु निस्किएर कालीमाटी बल्खु निस्किएर बल्खुबाट चाहिँ लाग्दिनु पऱ्यो अब। सो ताम्राकारभित्र छिरेको त है त्यो भेन्टिलेसन नभएर होला त्यो बिल्डिङमा, ओ my God, पसिना सबै भिज्यो के। तट हावा आउनु ठाउँै छैन त्यो बिल्डिङमा छिरेपछि, त्यहीँको हावा त्यहीँ घुमिरहने कि त्यहाँको फ्यानले। आमामामा थट गर्मी पनि के साह्रो गर्मी भयो। अब बाहिर निस्क्यो क्या शीतल हावा चलिरहेछ। त्यस्तो भेन्टिलेसनै नभएको बिल्डिङ यार, ओ my God, थट गर्मीले फ्याकै भइरहेको थिएँ म त भित्र। सो मोबाइल चाहिँ त्यही हो, अब अलिकति राम्रै लिइदिउँ, लिएपछि किन अब उस गरिरहनु भनेर मात्र मैले अरू मोबाइल लिइदिनँ उसलाई। किन भन्दाखेरि अब क्यामेरा क्वालिटी राम्रो आउने भयो भने कहिलेकाहीँ मलाई पनि युज गर्न पाइयो होइन। 20, 25, 30 हजारको मोबाइलको क्यामेरा क्वालिटी हेरेको यस्तो झुर क्वालिटी कि बाछा। आइफोन र स्यामसङ जस्तो राम्रो चाहिँ अरू जुनसुकै उस आए पनि केही पनि होइन जस्तो लाग्छ मलाई हेर्दै।
अझ सेकेन्ड ह्यान्ड मोबाइल 25,000 त, 25,000 हालेर त्यो झारझुर लाएर लिन्छ भने। सो यो बाटो चाहिँ कहाँबाट कहाँ निस्किन्छ भनेर म यही कन्फ्युज भयो यार। नआएको धेरै भयो नि त, नहिँडेकै धेरै भयो भनौँ न। चल्यौँ चल्यौँ चल्यौँ। सो यहाँबाट लेफ्ट लाग्ने, ए गरमा गरम गरमा गरम लेफ्ट लाग्यो। अनि हाम्रो यो एरियामा चाहिँ एक्वेरियम सपहरू धेरै छ कि। कुन ठाउँ यो, कुन ठाउँ, ठाउँको नाम बिर्सिन्छु मैले यार। आउनु त धेरै आइसक्यो हुन्छ, ठाउँको नाम के ठाउँ भन्छ भनेर बिर्सिसकेको मैले। यो जैसी देवल युथ क्लब, जैसी देवल हो, जैसी देवल, is this Jaishi Deval? ए तेरिका, हेलमेट पनि कस्तो टाइट भएको, प्याडिङ बनाएदेखि हेलमेटको गालै कच्याप्प लगाएर टाइट भइरहेछ यार। ल यहाँबाट चाहिँ म कहाँ निस्किँदैछु भन्दाखेरि यहाँबाट यो टेकु, टेकु होइन, यसलाई के भन्छ? ए मेन्टल भयो कि क्या हो म यार, दिमाग के हो यार, केही याद नआएको थेट, ठाउँको नामै याद आउँदैन यसलाई के ठाउँ भन्छ भनेर यार। छ्या यो ए फोहोर मैला, ल फोहोर मैला, यो फोहोर मैला टेकु दिमाग ठाउँ यार, ठाउँ कस्तो बिर्सिनु थालेको भने के भएको यो लोद यार तैट। ए जे होस् यहाँबाट उ त्यो फलफुल बजार, फलफुल बजार भन्दैन यार, यो के ठाउँ भन्छ यार, यो ठाउँै बिर्सियो यार, यो के ठाउँ के ठाउँ, यो टेकु, टेकु त टेकु नै हो, यो बाटोलाई के ठाउँ भन्छ यो? जो फोहोर मैला व्यवस्थापन गर्ने ठाउँबाट यताबाट सिधै हामी उता कुलेश्वर निस्किन्छौँ कि। ठाउँको नामै याद आउँदैन। क्या भ्लगर बनेगा यार तँ, क्या भ्लगर बनेगा, भ्लगर के नाम पे कलङ्क है कलङ्क। त्यो यार के भयो यार, मेरो माइन्ड त्यति सार्पै छैन कि अहिले पहिला जस्तो यार। के भयो, बुढो भयो, बुढो भयो, बुढो भयो, बुढो भयो रे, बुढो भयो। पसिनाले अघि भिजेको, अहिले चाहिँ शीतल भयो, पानी पर्छ होला अहिले बेलुका। त्यहाँ अलवेज पानी पर्छ क्या त्यहाँ, अलवेज भने अलवेज भने बेलुका भयो कि पानी परिहाल्छ। माका डक्स। ओ यार ल बिल बुकै लिएर आएको छैन मैले फेरि आज। चेकिङ पऱ्यो भने बिल बुक चिट खायो, चिट खायो मैले। चेकिङ पऱ्यो भने चिट खान्छ अब यार। सो घर गएर बिल बुक पो लिएर जानुपर्छ क्या हो। हो यार लिएर जानुपर्छ है बिल बुक चाहिँ। ब्लु बुक फेरि बिल बुक भन्छ मान्छेले, भन्ने बेला बिल बुक भन्छ, खास ब्लु बुक हो। ब्लु बुक मैले आज लिएर आउनु बिर्सेँ, ट्याक्स पनि तिर्नुपर्ने छ। ओ my God यार, धेरै खर्च पो छ त लाइफमा यार। बाइकको ट्याक्स तिर्नुपर्ने छ, स्कुटरको ट्याक्स तिर्नुपर्ने छ, बुढीलाई मोबाइल किनिदिनु पर्ने छ। ए तेरि यार, ए भगवान्, पैसा झार्देऊ न यार माथिबाट खर लाएर यार। पैसा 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 पैसा, कति दुःख दिएको पैसाले यार। घर जानै पर्ने भयो नि त गाइस। घर गएर ब्लु बुक लिएर जानुपर्ने भयो, बुढीसँग भन्नु पर्यो यार, ब्लु बुक खोजेर राख्यो भनेर एकचोटि कल गर्नु चाहिँ पर्ने भयो। अब भित्री मनले स्पिड कुदा स्पिड कुदा भनेर भन्छ। अब स्पिड कुदायो भने यहाँ ट्राफिकले ट्राफिक लाइट हेरेरै समाइदिने भइसक्यो, ट्राफिकको त्यो सिसी क्यामेरा हेरेरै समाउने भइसक्यो अहिले। गाह्रो छ यार, गाह्रो छ। सो अब भ्यालीमा चाहिँ त्यति राम्रो भिडियोहरू चाहिँ आउँदैन, भ्याली बाहिर गयो भने मात्र हो दामी दामी भिडियो, खतरा खतरा भिडियो बन्ने भनेको। अब यहाँ त रुल्स एन्ड रेगुलेसनहरू धेरै फलो गर्नुपर्छ। रुल्स एन्ड रेगुलेसन त अब बाहिर जहाँ पनि फलो गर्नै पर्छ, ट्राफिक रुल्स एन्ड रेगुलेसन। अहिले त नेपाल पुलिसको टिकटकमा ड्याममा एडिटिङ आइहाल्छ है, फेरि आफ्नै भिडियो पनि भाइरल भइदियो भने नि आफूले अब रुल्स एन्ड रेगुलेसन फलो नगरिकन उस गऱ्यो भन्ने ड्याममा आइदिइहाल्छ। लास्ट टाइम अस्ति शीतल गिरीको एउटा उसको बझाङ जाँदाखेरिको त्यो टिकटक भिडियो थियो, हात छोडेर यस्तो यस्तो गरेर गरेको भिडियो, त्यसमै उसलाई चिट काट्दैछ, हात छोडेर गलत इन्फर्मेसन गयो, अरूले पनि त्यसलाई कपी गर्छ भन्ने तरिकाले के के भयो भनेर उसको भिडियोमा देखाएको थिएँ मैले। गाह्रो छ यार भ्लगरहरूलाई, गाह्रो गाह्रो। आरामले चलाउने। अब गोप्रोको ब्याट्री पनि यही एउटा मात्र होला, अरू छैन। अब हामी कहाँ गएर भेट्छौँ? हामी भेट्ने भनेको ओ बाटो पलाएर बन्द भयो ट्राफिक, फेरि ऊ यहाँको उतापट्टि गएर समाउँछ कि ट्राफिकले। धेरै स्पिडमा पनि चलाउनु हुँदैन।
धेरै कममा पनि चलाउनु हुँदैन, ठिक्क 50 भनेको ठाउँमा 50 मात्र चलाइदिउँ न होइन, 50 भनेको ठाउँमा 50 मात्र चलाइदिउँ, 49, 50, 50 ल 50, 51 भयो ल, काट्दैन चिट फेरि 51 भयो भनेर। यहाँबाट म घरतिर बिल बुक बोकेर, ब्लू बुक बोकेर जानुपर्ने हुन्छ यार। ब्लू बुक बिना हिँड्यो भने फेरि बाटोमा ल्याङ ल्याङ गर्छ फेरि हाम्रो मामाहरूले। ऊ त चोकबाट जानु पऱ्यो, भएन यहाँ। यहाँबाट गऱ्यो भने कुया कुर्या कुरै हुन्छ। सो यहाँबाट टेक्निक छ नि, टेक्निक, हाम्रो टेक्निक, यो चोकबाट झरेर जानु पर्यो। ए साँच्चै यार, नानीलाई फलफुलहरू लगिदिनु पर्ने थियो यार, छोरीलाई, मेरो छोरीलाई फलफुलहरू लगिदिनु पर्ने थियो। यसो कुरा सुन्दाखेरि त म त उता जावलाखेल हुँदै पो आउनु पर्ने पो देखियो त यार। पछि मात्र दिमागमा आउँछ यार। म फेरि फर्केँ। म किन फर्केँ भन्दाखेरि म यताबाट माथि जावलाखेल गएर जावलाखेलमा नानीको लागि एभोकाडो, अलिकति सानोतिनो फलफुल ड्रागन फ्रुट्सहरू किनेर लगिदिनु पऱ्यो बेबीलाई खुवाउनुको लागि चाहिँ। बिर्सेँ। अनि त्यो लगेर चाहिँ फलफुल लगेर दिएर ब्लू बुक लिएर टाप दिइहाल्नु पऱ्यो। यहाँबाट फलफुल किनेर लाने गरेर आयो मैले। रातो खालको छ नि, मलाई ड्रागन फ्रुट दिन्न, रातो रातो छ। अस्ति नै लगेको सेतो परेर।
अस्ति रातो पाइरहेको थिएन हजुर, सेतै थियो, अहिले रातो आएछ।
रातै हो नि फेरि।
काटेर देखाइदिन्छु।
मैले अस्ति रातो भनेर लगेको होइन, बच्चालाई खुवाउनलाई मात्र हो।
कति, 2 किलो कि 1 किलो?
दुई कहाँ किलो दाइ यार, बच्चाले कहिले किलो खाइसक्नु।
कतिवटा हाल्नु भन्नु न तपाईँ?
एउटा यो दुइटा हाल्नु न, अलि राम्रो छ कि छैन हेर्नु है,
राम्रो छ,
अलि मिलाएर गर्नु है। मान्छे यहाँ तपाईँको लाजिमपाटदेखि आइरहेको छु म।
काटौँ,
नकाट्ने, उतै लगेर काट्छु, रातो त हो नि।
ग्यारेन्टी छ, विश्वास गर्नु न।
ल कति कति राखिदिएको?
त्यही भयो 585।
550 गरौँ न यार, मिलाउनु न यार।
त्यति नघटाउनु, 550।
म यार लाजिमपाट भएको मान्छे यहाँ लिन आउँछु म,
हामी पनि हजुरलाई मिलाएरै दिएको, धेरै महँगो पारेको छ।
लाजिमपाटदेखि लिन आउँछु नि त म।
अरू केही पर्छ हजुर?
उस के अरे एभोकाडो छैन?
एभोकाडो त छैन दाइ, अफ सिजनै छ नि त हजुर अहिले।
अफ सिजन भयो।
अब बाहिरबाट आएखेरि पाउने हो, बाहिरबाट आएको छैन।
अँ केरा कसरी पुगेछ?
200।
200 रुपियाँ।
नमस्ते हजुर।
अहिले खानु मिल्ने एक दर्जन हाल्नु त, हाफ दर्जन मात्रै राखिदिनु अहिले, हाफ दर्जन राख्नु।
एक दर्जन भन्नु न।
हाफ भने मैले उ त्यहाँ हाफ छ त्यहाँ दिनुभयो, मिलाउनु भने झन् लाजिमपाटदेखि आएको म, तपाईँकै लिनुपर्छ भनेर।
ठिकै छ, हामी पनि हजुरलाई मिलाएर दियौँ, धेरै महँगो परेको छैन।
अँ सो नानीको लागि अलिकति फलफुलहरू लिएँ होइन, केरा र त्यही ड्रागन फ्रुटहरू लिएँ। अब यहाँबाट खाजा लगिदिनु पऱ्यो बुढीलाई अलिकति, अनि त्यहाँबाट म पनि खाएर हिँड्नु पऱ्यो। इट्स गर्मी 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 गर्मी। ल ऊ त्यो बाइक लडिदिएर के भइदियो यार, के भएर लडिदियो bike? Brother, hello brother, hello brother. Mobile हेर्न पाएपछि मजाले लाएर बिजी भइदिएर बसिरहेको। यार यो के साह्रो गर्मी हो। बुढीलाई फोन गरेको मैले, ब्लु बुक निकाल्दै गर भनेर फोन भन्छु भनेर फोन गरेको, फोनै उठाउँदैन। अब उसलाई थाहा छ, अब नयाँ मोबाइल नकिन्दैसम्म उसले मेरो फोन हतपत उठाउँदा जस्तो चाहिँ लाग्दैन। यो मोबाइलको लागि वार भइरहेछ, एभ्री टाइम फोन गर्छु फोनै उठाउँदैन, फोनै उठाउँदैन। नयाँ मोबाइल अब भन्यो भने किन उठाए, यस्तो मोबाइल दिएर अनि मैले कसरी फोन उठाउनु भन्छ, फोन आएकै थाहा पाएन भन्न बेर छैन। फोन किनिदिनु पर्ने, फोन ए फोन कति महँगो भएको तिमी यार फोन, तर कस्तो बिगारे के, जतन गरेर चाहिँ नचलाउने नै हो मेरो बुढीले मोबाइल चाहिँ, बिगाऱ्यो चाँडै बिगाऱ्यो यार। अब भन्यो भने आफू चलाउँछ चलाउँछ अनि मलाई दिन्छ अनि त्यो ठिक छ भनेर भन्ला होइन। ठिक आयो भने मोबाइल एकदम ठिक छ कि, केयर गर्नुपर्छ मोबाइललाई, माया गर्नुपर्छ होइन, जतन गर्नुपर्छ।
जतिखेर मलाई त्यतिखेर चार्जमा झोस दियो, ब्याट्री आधी भए पनि लगेर चार्जमा झोस दिन्छ। अनि अहिले अब सफ्टवेयर उड्यो के उड्यो होइन, अब स्क्रिनहरू पनि फुटाइसकेको छ, सफ्टवेयर पनि उड्यो होला। अन चाहिँ अन हुन्छ, आफै अफ हुन्छ, फेरि आफै अन हुन्छ, आफै अफ हुन्छ। त्यस्तो प्रब्लम भएर त्यो मोबाइलै अहिले चलाएको छैन। अनि अर्को एउटा मोबाइल थियो, अब त्यो पुरै पुरानो जमानाको मोबाइल, अब युट्युब चल्छ, अरू चलायो भने मोबाइलै ह्याङ पनि हुन्छ। मलाई डायलग सुनाउँछ नि बुढीले, अब भन्यो भने के गर्नु, अब जे गरे नि सुख छैन ए मेरी बास चाहिँ। ल पहिला अब खाजासाजा अलिकति नानालाई फलफुल अनि हामीलाई अलिकति खाजा बोकेर गएको छु, त्यो खाजा खान्छु अनि म ऊ त्यो डाँडातिर लाग्नुपर्ने हुन्छ अब। ल अलिकति मोबिल हालेर जानुपर्ने भयो यार, चेनमा चाहिँ मोबिल हाल्नुपर्ने छ। अब चेन सोखा भइरहेछ नि त, बर्खाको टाइममा चाहिँ सकेसम्म चेनलाई चाहिँ केयर गर्नुपर्छ क्या, पुरै चेन क्लिनिङ र ल्युब्रिकेन्ट हाल्नुपर्ने। मैले अहिले त्यति मतलबै गरेको छैन, किनकि मेरो स्पकेटहरू चेन सेट नै, चेन स्पकेटहरूको सेट नै फेर्नुपर्ने बेला पनि भइरहेछ। अनि अर्को त्यही हो, यो गियर सिफ्टिङको रड पनि खत्तम भइसकेको छ। अब यसलाई कति खर्च लाग्छ हेर्दै जाउँ, अपडेट लिँदै जाउँ। अब फ्री भए बेला शनिबार एक दिन फ्री हुन्छ, शनिबार अब सोरुम नै, अब सर्भिस सेन्टर नै बन्द हुन्छ, के भन्ने अब खै। ड्युटी लाइफ एकदम बिजी लाइफ। अब बिदा धेरै नलिनु भन्छ अफिसले, अब बिदा लिनुपर्ने टाइम नै भइसक्यो।
आज चाहिँ हामी मिटिङ सिद्धाएर म खाजा लिएर घर आइपुगिसकेको छु। अब खाजा खाएर म साइडमा गइहाल्नु पर्ने हुन्छ। मेरो बेबी, मेरो छोरो हाई भन्यो, छोरो हाई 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 गर्छ, हाई हाई गर न,
बाई गरे खै, बाई बाई गएँ म, ढिलो भयो। सो खाजा खाएर अब चाहिँ हिँडिसकेँ म आफ्नो कामतिर। सो ब्रेक टाइम पनि सिद्धिन लाग्यो। सो उतातिर चाहिँ दह्रो पानी परिरहेको छ, रेनकोट निकाल्नु पर्ने कन्डिसन हुन्छ जस्तो लागिरहेको छ मलाई। सो रेनकोटको समस्या यही छ कि रेनकोट लगायो भने तल सुजहरू चाहिँ भिजी नै हाल्छ। सो सुजको लागि पनि कभर चाहियो, रेनकोटको लागि पनि कभर चाहियो, बेस्ट राइडिङ को लागि रेनकोट चाहियो। यो बाटो एभ्रिडे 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 त्यही बाटो त्यही ठाउँ, कति देखाइरहेको भन्ला। सो एकचोटि हामी पारे पुगेर भेट्छौँ अब। सो अहिले चाहिँ म यता हाम्रो के भन्छ कोइना जलविनायक आइपुगिसकेको छु। सो यहाँबाट चाहिँ म अब तल तौदह निस्किँदै फेरि माथि नै हाम्रो बोसन डाँडातिर पुग्छु होला। बोसन डाँडा चाहिँ पुग्नु पर्दैन खासमा, अब त्यही हो, बोसन डाँडाभन्दाको अलिकति तलको डाँडामा चाहिँ काम भइरहेको हाम्रो हो, मेरो अफिसको काम भइरहेको, त्यसलाई त्यहीँ गएर मोनिटरको काम गर्नुपर्ने हुन्छ। अब ऊ त्यही ठाउँ हो। अब त्यहाँ भन्ने बित्तिकै ट्याक्सीमा गयो भने ट्याक्सीमा जानेहरूको चाहिँ ट्याक्सीले त्यहाँ जाने भन्ने बित्तिकै ए त्यहाँभित्र नजाने भनेर क्यान्सल गरिदिइहाल्छ। कतिवटा मैले अब अफिसको दिदीहरूलाई पठाइदिइरहनु पर्ने हुन्छ, ट्याक्सीमा बुक गरेर पठाइरहनु पर्ने हुन्छ। हिजोको केस पनि त्यही भयो, ट्याक्सी उता बल्खुबाट उहाँसम्म आइदिएछ, त्यहाँबाट माथि भन्ने बित्तिकै नजाने भनेर पैसा नै पर्दैन भनेर छोडेर गएछ यार। तनाव। ऊ त्यो डाँडा देखाइदियो होला, त्यो डाँडामा त होइन नि त खास त, हामी तल स्कुलसम्म मात्र हो। यतातिर चाहिँ यो फर्पिङ एरिया, तौदो एरिया, यो पहाडको भनौँ न, यो के भन्छ यो चम्पादेवी चन्द्रगिरी हिल साइडको वरिपरि चाहिँ धेरै नै अत्याधिक पानी परेर हुन्छ। सो अघि भर्खर पनि पानी परेर रोकिसकेको रहेछ। अब म गइरहेको ठाउँमा पनि पानी पर्दैछ। यहाँ त पानी परेको छैन, हेर्नु है त्यो पहाडको त्यो माथि माथि पुगेपछि त्यहाँनिर पानी परिरहेको हुन्छ जहिले पनि। सो त्यहाँ पुगेपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। सो हिलै हिलो हुने भयो क्या अब आज। मेरो जुत्ता, मेरो प्यान्टहरू हिजो भर्खर चेन्ज गरेको थिएँ। सो हिले हिलो हुने भयो जस्तो लाग्यो। रोड क्राफ्ट यो पनि कस्तो ट्याक्सीको कलरै अर्को रहेछ, अरू व्हाइटमा हुन्थ्यो, यसको छत चाहिँ पहेँलो रहेछ। मैले चेनमा भर्खरै अलिकति लुब्रिकेन्ट त के भनौँ, मोबिल, बजेट फ्रेन्डली लुब्रिकेन्ट हालेर आइसकेँ। तौर्द पुग्यौँ हामी, तौर्द, यहाँबाट तौर्द स्टार्ट भयो। ओ क्या शीतल भयो कि अहिले यहाँ पानी पर्दाखेरि। अब यहाँ चाहिँ पानी छिटाउनु थाल्यो है, अब मैले भनेँ नि अघि।
यतातिर चाहिँ पानी परिरहेकै हुन्छ यो डाँडा काँडाको छेउछाउतिर चाहिँ। कहाँ ओभरटेक हान्न लागिरह्यो भने एम्पा यताबाट बाइक आइरहेछ, उताबाट ओभरटेक गर्न लागिरहेको छ। लगेर जोतिदिउँ, आफू घाइते नहुने भए त ठिक थियो, मेरो बाइक घाइते नहुने भए त ठिक थियो। आफ्नो ट्र्याक छोडेर अब अर्काको ट्र्याकमा आएर ओभरटेक गरेर उता त्यही पनि आएको देख्दा देख्दा पनि यसले सिग्नल दिइरहेको छ ओभरटेक गरेर जाऊ भन्दै। सो यहाँतिर चाहिँ पानी छिटाइरहेछ है, गोप्रो पनि भिज्न थालिसक्यो यार। मैले भनिहालेँ यहाँ पुगेपछि यो छेउछेउमा पानी चाहिँ अत्याधिकै परेर हुन्छ कि। अझ यहाँ भन्दा नि स्पेसली त फर्फिङमा पानी त परे परै हुन्छ। सो हामी यताबाट राइट लागेर माथि जान्छौँ। अब यहाँबाट राइट, यो लेफ्टपट्टिको पछाडिको इन्डिकेटर चाहिँ मेरो बिग्रिएको थियो, फेर्न पर्ने। ल के भयो चाहिँ यार, कताबाट जाने, खतम भयो त यार यो। ल के भयो यो गाडीलाई, ल यार टायरै निस्किदिएछ है बवाल। बिच बाटोमा आएर ड्याममा उस भइदिएछ यार, अप्ठ्यारो अप्ठ्यारो, ब्याड लक ब्याड लक भयो यार। हात्ती गाडीको पाइलै एउटा उस भएछ। सो यहाँबाट म मेबी अब यहाँबाट 5 टु कति कति भयो, ए 38 भयो। म माथि कतिमा पुग्छु, 2 मिनटमा? 2 मिनट त अलि बढी नै लाग्ला, उकालो ठाडै छ। बाटो चाहिँ यही हो, घुम्न आउँदाखेरि चाहिँ रमाइलो छ। यस्तो मौसममा झन् यस्तो डाँडा काँडा घुम्न रमाइलो हो। पानी परिरहेछ, म भिज्या कि नभिज्या मलाई थाहा भएन, सिमसिम पानी परिरहेको जस्तो लाग्यो। हो सिमसिम पानी परिरहेछ। ल के भयो फेरि बाइकलाई, यो तानेर लानुपर्ने कन्डिसन भयो। तानेर लगायो कि घिसारेर लगायो कि के गरेर लगायो थाहै भएन। न पछाडिकोले ओह्रालोमा तानिरहेछ डोरी बाँधेर, अगाडिकोलाई उस गरे हो कि पछाडिकोलाई उस गरे हो। बोसन भ्यू पोइन्ट, पानी त सिमसिम परिरहेको रहेछ यार। अब बाइक मैले जति कन्फिडेन्स तरिकाले चलाइरहेको हुन्छ नि, स्कुटी त्यस्तो त कन्फिडेन्स तरिकाले चलाउनु सक्दिनँ कि, मलाई डर लाग्छ। यस्तो गिर्खै गिर्खा आउने बित्तिकै स्कुटरमा डर लाग्छ, कतिखेर स्वाट्ट अगाडिको टायर पल्टिने हो भनेर। यो क्याफेमा पनि केटाहरूको मन लागे तरिकाले खोल्न आउँछन्, मन लागे तरिकाले उस गरेर हुन्छ। मेरो पसल जस्तै। कति माथि आइरहेको छु म, हेर्नु न। चम्पादेवी माध्यमिक विद्यालय, चम्पादेवी माध्यमिक विद्यालय माथि अझै बोसन डाँडा। त्यो बोसन डाँडामा जाने भन्ने बित्तिकै ट्याक्सीहरूको सातो पुत्लो उठ्छ, किनकि यहाँसम्म चाहिँ मजाले आउँछ। अब प्रायः रिजर्भ गरेर आयो भने त्यो डाँडा भनेर सोध्दो रहेछ, अनि त्यही भएर आउनु मान्दैन रहेछ कि। सो म चाहिँ अब मेरो डेस्टिनेसन, मेरो गन्तव्य, मेरो वर्किङ प्लेस सम्म पुग्न आँटिसकेको छु। आइच आइच आइच, ल यहाँतिर चाहिँ पानी परि नै रहन्छ कि बेला बेला। अहिले झन् अब जाने बेला परिरहन्छ नि। रेनकोट त मैले आज डबल रेनकोट लिएर आएको हो। सो डबल रेनकोट भए पनि अब खुट्टाहरू भिजाइदिन्छ कि, त्यही वाक्क दिक्क लाग्छ। ओ off road off road off road off road, पुरै टायरमै अफ रोडै हानेर off road riding, off road adventure राइडिङमा जान चाहिँ मन छ। मेरो सपना कहिले पुरा होला फेरि यो ढाडले, अहिले मेरो यो ढाडले मेरो उमेरले साथ दिइरहन्जेलसम्म गर्न पाएको छैन। अब भोलि पर्सि झन् के गर्न पाएला र हेरौँ, मौकामा चौका पाएला कि। सो बाइक पार्किङ गरेर आउँछु है म, भन्नु पऱ्यो। पार्किङ गरेर आउँछु, पार्किङ गरेर मोमो खाएर आएको, चिया खान्छु। ल ल, मेरो डेस्टिनेसन, मेरो ठाउँ, मेरो गाउँ चाहिँ होइन, मेरो ठाउँ चाहिँ हो। सो यहाँसम्म चाहिँ म पुगिसकेँ, अब चिया खानलाई जानु पर्यो। सो यो 4, 5, 6, 7 दिनदेखि नै म कुन ठाउँमा छु भन्दाखेरि, सो तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पुरै तल काठमाडौँ भ्याली, ललितपुर, चोभार भयो भनेदेखि यताबाट जुम पुगेन, मेरो क्यामेरामा जुम पुगेन। सो यो 4, 8, 9 दिनदेखि नै मेरो ड्युटी यहाँ परिरहेको छ। यस्तो दामी तरिकाको रिसोर्टहरू, एउटा रिट्रिट रिसोर्टहरू के के बन्दैछ, एक्ज्याक्टली के तरिकाले इस्ट्याब्लिस गर्न लागेको त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। एकदम बवाल, एकदम कपिराइट आउने भयो साह्रो यहाँ।
बवाल भइरहेछ ल। ठाउँ चाहिँ बवाल तरिकाले ब्लक ABCDEFNG, होइन, ब्लक ABCDEF यसको पछाडि अनि यो डी, यति काम भइरहेछ। अहिले दिदीहरू चाहिँ यो बिल्डिङमा क्लिन गर्दैछ। सो हामीले यहाँदेखि स्टार्टिङ गरेर यो र यो बिल्डिङ चाहिँ सिधाइसकेका छौँ। त्यो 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 अनि यो बिल्डिङ पछि चाहिँ हाम्रो काम सिद्धिने छ। अनि यहाँहरू एनालाइसिस गर्दैछ कहाँ कस्तो काम गर्नुपर्छ भनेर। सो यहाँको सराउन्डिङ चाहिँ यस्तै छ, हेर्नु होला, एकदम राम्रो देख्नु भएको छ है यो बिल्डिङ, ठाउँ, इन्भाइरोमेन्ट एकदम बवाल छ।
5 hours later.
So hello guys, office छुट्टी भएर चाहिँ हामी यता म चाहिँ ससुराली आइसकेको छु। ससुरालीमा मेरो यहाँ क्युट क्युट छोरो ग्राउन्डमा बसिरहेको छ।
हाई पापा।
हाई छोरो।
हाई पापा।
सो अहिले चाहिँ यहाँ एकछिन भित्र गरी भएर बाहिर आएर बसिरहेको छु। सो आजको दिन चाहिँ यस्तै नै रह्यो होइन, सर्ट भ्लग, मेरो छोटो भ्लग भनेको यस्तै नै भयो ल है त। अब यहाँ चाहिँ हेलो रे।